निश्चित स्वार्थ समूहहरूको डिजाइनमा करका दरहरूको अवैज्ञानिक हेरफेर गरी अभूतपूर्व नीतिगत कब्जा र भ्रष्टाचार गरिएको आरोप लागेपछि अर्थमन्त्रीले राजीनामा नै दिनु परेको थियो। यस वर्ष त्यस्तो नहोस्, त्यो कलङ्क नदोहोरियोस् भनेर रचनात्मक प्रतिपक्षीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थमन्त्रीलाई सचेत गराउँदै आएको छ। अर्थ समितिको पहिलो बैठकमा नै अर्थमन्त्रीसँग पोलिसी करप्सनबारे सवाल जवाफ भएकै हो। बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर, बैठक बसेर, नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किएको छ। सक्छौ भने मलाई जेल हाल भन्ने हुँकारको जननी त्यही हो। दण्डहीनताको यो चुरीफुरी विरुद्ध हामी उभिएका छौँ र यसलाई तोडेरै छाड्ने हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कल्प छ। सम्मान्य सभामुख महोदय, यस्तो डरलाग्दो पृष्ठभूमिमा हिजो प्रकाशित एउटा समाचार र सम्पादकीयले हामीलाई झस्काएको छ। स्पन्ज र बिलेट, स्टिल र इलेक्ट्रिक भेहिकलदेखि आलु प्याजसम्मका विवाद आएकै छन्। के यस वर्ष पनि अनधिकृत व्यक्तिको प्रवेश भएको हो बजेट निर्माणमा भन्ने प्रश्नको प्रारम्भिक छानबिन हाम्रो पार्टीले गर्दा एउटा अर्को दाबी पनि आएको छ। Harmonized system, harmonized commodity description and coding system HS code का एकजना विज्ञलाई संलग्न गराइएको भनिएको दाबी बाहिर आएको छ। हजारौँ भन्सारका कोड र नोमेनक्लेचरको जटिलता, व्यापकता र महत्त्व हामी बुझ्दछौँ, हाम्रो पार्टीले बुझ्छ। तर यही जटिलताले गर्दा त्यहाँ खेल्ने ठाउँ हुन्छ, अङ्कहरू बढाउने घटाउने गरिन्छ, धेरैलाई यसको जानकारी र चासो नै हुने गर्दैन। अर्थमन्त्रीको स्पष्टीकरणमा यी तीन उत्तर आउन् भन्ने मेरो आग्रह छ। एक, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन? दुई, HS code harmonise सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन? र तीन, 30-30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा HS कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के एकजना वा दुईजना मात्रै हुन्? के यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO, world customs organisation नामक अन्तर्राष्ट्रिय संस्थाका अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड्स, मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने सयौँजनाको प्रोफेसनल काडर बनाउन यो वर्ष अर्थमन्त्रीको इमान्दार पहल होला कि नहोला? धन्यवाद।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही, संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस्।